साथीहरू, नेपाली टोलीको पहिलो म्याचमै हार भएको छ है। अस्ट्रेलियामा जुन टप इन T20 cricket भइरहेछ, आज नेपाल विरुद्ध एन्टी स्ट्राइक जुन गेम भइरहेको थियो त्यसमा नेपाल पहिलो म्याचमै साथीहरू हारेको छ। एकदम दुःख लागिरहेको छ साथीहरू। धेरै एक्सपेक्ट गरेका खेलाडीहरू पनि राम्रो प्रदर्शन आज गर्नु भएन र पहिला जुन हामी लयमा नेपाल टोलीलाई हेरिरहेको थियौँ अहिले पनि त्यही लय छ के, यति प्र्याक्टिस गर्दा केही पनि चेन्जेस देखिएको छैन। एकदम दुःख लागिरहेछ कि नेपाल पहिलो म्याचमै हार बेहोर्नु पर्ने। स्कोर बोर्डको कुरा गर्ने हो भने साथीहरू, कुशल भुर्तेलले 8 रन, आसिफ शेखले 11 रन, लोकेश राम चाहिँ डक आउट नै हुनुभयो, रोहित पौडेलले 23 रन, कुशल मल्लले 34 रन, दिपेन्द्र सिंह ऐरीले 24 बल 19 रन। उहाँसँग यो एक्सपेक्ट थिएन, आज उहाँको दिन भएन, त्यति राम्रो गर्नु भएन है। गुलसन झाले 26 रन, उहाँले चाहिँ अलिक फोर्स लाउनु भएको थियो, अलिकति आश लागेको थियो र कुशल मल्लले पनि भनौँ न एकदम राम्रो खेल्नुभएको, उहाँ पनि एकदम आश दिलाइसक्नु भएको थियो कि उहाँ भएसम्म केही हुन्छ भनेर, तर पार्टनरसिप कुनै बेला पनि बन्न सकेन राम्रोसँग र म्याच चाहिँ लगभग 43 रनले नेपाललाई हार बेहोर्नु पर्यो साथीहरू। सुरुमा नेपालले टस जितेर पनि रनमा रोक्न सकेन, बलरले त्यति राम्रै गर्नुभयो तर सोचे जस्तो सुरुमै भएन के। त्यसपछि ब्याटिङ गर्न आउँदा चाहिँ एउटा जुन पार्टनरसिप चाहिन्छ त्यो बन्न सकेन र नेपाल लास्ट ओभरसम्म खेल्न त खेल्यो तर 43 रनले चाहिँ नेपाललाई हार बेहोर्नु पर्यो। एकदम दुःख लागिरहेको साथीहरू। यसको डिटेल भिडियो म नेक्स्ट भिडियोमा हजुरहरूलाई ल्याउनेछु। सो हेरौँ अब नेक्स्ट म्याचमा चाहिँ भोलिको म्याचमा नेपालले के गर्छ।